Hello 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 hello.
म त अगाडि जानुपर्छ नि त, एक हाफ टाइम मात्रै हो नि त लेख्दा फेरि
अब
आज के हो?
शुक्रबार हो होला।
माहुरी चाहिँ चेक गर्नुपर्ने भयो।
फेरि
के गरौँ ल ममले मार यो च्याउ काट्नु पर्दैन दाइ, यो प्लास्टिक काट्नुपर्छ होला त।
मार्दैन अहिले काट्नु पर्छ। खै लाइटर
दुलो बनाएर
यो काट्नुपर्छ होला छैन दाइ?
ओइलीले काट्ने बेला हुन्छ।
यो टर्च त्यहीँ हराएर जाने रहेछ यसको त।
मेरो छ त यहाँ, मेरो ओल्को फेरि बाल यहाँ झिकेर गोजिदिनु छ। उयो बाल त
भर्खर पहिले हेरौँ, छैन भने किन बिचमा राख्नु?
यहाँ माथि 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 के धेरै फेरि बाँधेको हौ होइन,
तपाईँको त मौरी भाग्दैन।
यसले जस्तो धुवै त दिएन,
पहिले यो कसाई फेरि के विधि हो त? राम्रो राम्रो
हुँदैन।
त्यो त सुरु भयो त निस्किन अब
निस्किन्छ
कि छैन
छैन है।
म अलिअलि भर्खर लाउँदो रहेछ,
नगर भन्दा त्यसो भए।
हल्का हल्का मह छ,
तर
मह छ, सबै मह रहेछ बेसी। फुल टाइट चाहिँ मह लगाइसकेको छैन रहेछ होइन।
के गर्नु
कुन त तिम्रो खुसी नि, अब निकाल्यो निकाल्ने नि, ननिकालेमा यो मह हो क्या, यो यस्तो सबै यो मह हो, यो ए हेर यो ए
होइन हो, निकालौँ न त ल।
ए म मरेछ,
मह चाहिँ तिमीहरूले हात छाड्यो छ नि।
मैले भनेको म छ भनेर।
म चाहिँ यहाँ बस्छु।
मैले चाहिँ काटेको छु।
त्यो लाइट चाहिँ उयो गरेर देखा त
यो थालमा अट्दैन होला हौ एउटा
अट्छ अट्छ त्यो थाहा म तल सुन्नु मनोजको भन्दा
ल कसैलाई मह चाहियो भने यहाँ कन्ट्याक्ट गर्नु होला।
अच्छा अलिअलि अब देख्नु चाका त थोरै छ, 1 2 3 4 5 6 7 पाना छ सानो सानो। अब हामी यसमा चाहिँ अब 6 पाना चाहिँ निकालिदिन्छु म, अनि अरू बाँकी चाहिँ ती एक पाना चाहिँ छोड्नु पर्ने हुन्छ, किनभने अब त्यो भोलि गएर अब त्यो बस्दैन मौरी, जाडो उनीहरूलाई पनि खाने स्टोर राखेको हुन्छ, लास्ट पानामा राम्रो मह हुन्छ, त्यही हो।
च्याउ
अनि कसैलाई चाहिएमा चाहिँ कमेन्ट गर्नु होला, फोन नम्बर पनि छोड्नु होला। म चाहिँ ठ्याक्कै 2000 रुपियाँ कुरा हो, फेरि त्योभन्दा चाहिँ 1979मा पनि हुँदैन है गाइजहरू, थाहा पाइराख्नु होला। अनि एक चम्ची चाखमा माग्दा पनि 200 रुपियाँ पर्छ। त्यो एक पानामा केही छैन,
दाइ सिधै गर्नु दाइ काट्नु म
थाल छैन अर्को,
यस्तो आउँछ क्या, अनि यो हुन्छ क्या,
अर्को थाल चाहिन्छ।
अर्को खाले चाहिन्छ क्या।
दाइ ल्याउनु।
अब एउटा भुइँमा झार्यो भने धुलो
ल्याउनु
मैले
सरी हुन्छ नि त म हो, त्यही भएर हो।
यहाँ बस्नु खासै उचित छैन, म भागेँ।
ल यस्तो राम्रो चाहिँ मह निस्केको छ है, यो यस्ता छ मह छ, यस्तो त टाइट मह चाहिँ लगाएको छैन रहेछ होइन। ल एउटा पाना भयो, अब यो अर्को पाना निकाल्दैछौँ।
टेकिन्छ है।
ए माउजू माउजू म चिल्दैन पनि त, चिल्यो भने मरिहाल्छ अरे
अब यसलाई कहाँ राखेर अनि ठक्क थाल थाम्नुपर्छ नि त, दुइटा सानो थियो क्या, दुलो तल छ फेरि निस्किँदैन,
मान्छे।
मैले फेरि सानो बनाइदिएको छु कि
ठुलै बनाउँदैन त्यो के भन्नु, दुलो त ठुलै छोडिदियो हौ, ओपनिङ त्यो काठ नखाल्यो।
त्यो कहिलेकाहीँ ऊहरू आउँदो रहेछ कि अरिङ्गलहरू,
अनिकाल कहाँ भित्र त पस्दैन नि त,
अनि
बाहिर मात्रै हो अनिकालले। मौरीलाई खाने भनेको
दाइ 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 पस्यो पस्यो पस्यो
अलिअलि टोकाइ खाँदा पनि के हुन्छ भन्छ
मौरीको चिलाई त 14-15 हजार तिरेर पो चिला खान्छ त,
हो।
दबाई
एकदम राम्रो नसाहरूलाई खुम्चेको गरेको यसले व्यवस्थापन गर्छ क्या।
ल ठिक छ,
ज्याकेट च्यान खोलेको क्या भित्र पस्यो। अब यो चाका अर्को थाल नलिएको
ल्याउँदैछ।
अर्कोमा हाल्नुपर्छ। तर यता त बच्चा रहेछ फेरि सास माथि माथि पनि बोल्छ।
ए भात पोख्छ फेरि
हल्लेस
चिल छैन थियो, घुमेर आउनुपर्छ।
भुइँतिर पनि छ है मनिष
टाढामा टाढ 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 टाढ।
टाढमै
यसमा आधी मह छ, आधीभन्दा बेसी 1% मह छ अनि 99% चाहिँ बच्चा छ है।
बच्चा निकाल्नु पनि दिनुपर्छ नि त। अङ्कलले चिलेन? अङ्कल
छैन, अलिअलि चिलाइ खानु पनि पर्छ अरे क्या।
ल ल, अब एक पाना निकालेर छोडिदिउँ। यो कति वेट हुन्छ हौ यो?
म मर्ने कि
माउ त टन्नै रहेछ त है। माउ त नि कतल भइसक्यो त, 20-25वटा माउ त। अङ्कल माउ मरो।
मर्छ त्यो एक दुईवटा कि जिउमा थोरा पैसा छैन यहाँ मेरो, चिलेको छैन, कुदै कुदेको छ।
यसलाई त्यो राना छ भने अर्कोमा सार्ने आइडिया केही छैन बाबु।
राणा त दुइटा हुनुपर्छ त, अनि मात्रै पर्छ त, एउटा राणा हुँदैन दुइटामा हुँदैन नि त।
म त खतरा रहेछ त नि।
दुलो सानो भएर अलिक बिजोग भयो है,
दुलो तर त मुनि राखेको क्या, यसको माथि दुलो राख्नुपर्ने अरे, अनि माथिदेखि चाहिँ बाहिर निस्किँदा माउ
तर मर्दैन होला नि त धुवाले।
के माउ धुवाले कहिले पनि माउ मर्दैन नि।
यहाँको आइडिया चाहिँ भएकै हुन्छ भने यस्तो गरेर बनाउँछ अरे। भुँडी चाहिँ म पछुताएन जाँदा केटा नचिलै चिलिन्छ भाग्यो।
अङ्कलले 50-60वटा माउ मारिसक्नुभयो।
हेत
नचिले मऱ्यो।
पत्ती मान्छे ल तर चिल्छ भनेर डराउँछ मान्छे, तर यसरी हतपति मौरीले चिल्दैन।
त्यो तल झरो बसेछु, माउ टेक्छु है,
एउटाले चिल्दै यार, यसलाई असर पर्ने चिल्छ क्या मौरीले चाहिँ।
सफा गरेर हानिदेऊ।
यो दुइटा छोडिदिउँ कि एउटा निकालिदिउँ?
कुन त नि के छ त्यो बच्चा छ कि म छ हेर्नु त,
राख
अब म अलिकति छ बच्चा छ, चक्कु कहाँ
खाइदेऊ न।
म त एकछिनमा खाने रक्सामा खाने भयो तैँले।
राखेँ यसो मासाले आगोले पोल्दै यार।
ए
झर्दै चाका
दुइटै झऱ्यो है।
होइन झरोस् न, बस्छ अन्त माथि बच्चा। मैले काटेको म त अहिलेसम्म त गएको थिएन कसैको घरको होइन,
त्यो पनि हुन्छ अरे नि त है साँच्ची।
हात हुन्छ कसैको त काट्ने बित्तिकै जान्छ त्यो म जति छोडे पनि। माथि रामदाई काट्ने बित्तिकै मौरी जान्थ्यो, कसैको मैसाले हात जाँदै क्या। त्यही भएर मलाई त तल घर सालै नै बोलाउँछ नि त मनोजले मलाई नै काट्नु।
तर बच्चा
मनोजले काटेको बेला मौरी गएर अरे क्या, एकचोटि एक्लै काटेको रहेछ गएछ।
राना चाहिँ निस्केको छैन नि होइन?
राणा त कहाँ निस्किन्छ त? राणा त भित्रै बस्छ नि, जति गरे पनि काट्दाखेरि अनि पछाडि निस्किने क्या, निस्केको सर्दैन, पछाडि हुन्छ त्यो।
ल ल सिनी फिनिस भयो नि त।
चिरेर यार माछाले
ल
जाउँ बाहिर जाउँ ल है, नचिल असर गरेको छैन त हौ। यो मल चाहिँ यिनीहरूलाई असर हो भने चिन्छ के, घरहरू त कसै यिनीहरू त चिन्दैन।
ल माहुरी चाहिँ काटिसक्यो, मह रहेछ अलिअलि। ल यस्तो छ,
त्यो तातो पानी माथि खान सक्छु।
पुग्यो।
तल पनि खायो होला कति
यो चाहिँ यसरी निचोर्नु।
त्यो चाहिँ के राखेको हुन्छ अरे रक्सी खानु।
रक्सीसँग खानुलाई
अँ हो,
दुइटा हाल्यो भने निचोर्नु हुन्छ।
फेरि अलिकति खाऊँ।
यसरी म निचोर्ने।
खै
ए ल चिलाउनु भनेको चिनेन, हालिदिएको मैले।
कसलाई?
यो त बच्चा हो, कुर्ता हौ, त्यो म होइन।
मोरहरू चाहिँ एकदम राम्रो के,
खाऊ।
पछाडितिर मान्छेले।
यो अलिकति खाउँ न एक।
हात पनि कति सफा मेरो त।